सबै देशवासीले सुन्नुपर्ने कुरा म अहिले भन्दैछु। यो ओम्नी ओम्नी यति यति मात्रै भन्थे नि केपी ओली हुँदासम्म। केपी ओली रिटायर हुने बित्तिकै यो सब कुरा कसरी बन्द भयो मलाई भनिदिउँ त। अचम्म छ कि साथीहरूले लागेको होला चोलेन्द्र शमशेरको गुणगान गाउन किन लाग्यो सुरेन्द्र केसी? होइन, सबभन्दा ठुलो क्रिटिक हो म चोलेन्द्र शमशेरको, तर देशको प्रधान न्यायाधीशको चाहिँ मानमर्दन गर्न पाइँदैन। चोलेन्द्र शमशेर भन्ने व्यक्तिको अगाडि पछाडि होइन, म त्यो प्रधान न्यायाधीश भन्ने पदको अगाडि पछाडि हो र त्यसको गरिमा, त्यसको गौरव, त्यसको परम्परा र पद्धति चाहिँ संरक्षित हुनुपर्छ। किन भन्छु भने मैलाई कालो मोसो लाउन खोजे, पछिबाट मलाई कालो मोसो लाउनेलाई नै कालो मोसो लगाइदिए। फेरि भाइको त ल ब्याकग्राउन्ड हो नि त होइन, maybe you know better than me. अब कसरी हुन्छ त? उनको काम नै नेताहरूको मुद्दा फर्सेट गर्नमै उनको सम्पूर्ण हामी देखिरहेछौँ त।
न्यायाधीशको सङ्ख्या कमी छ।
प्रधान न्यायाधीशलाई खिच्चा कुकुर जस्तो यसरी ख्याङ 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 मानुषीको बारेमा सुरेन्द्र केसीले खोले मुख, खोलेकै छैन खोले मुख। एमसिसीका दलालहरू, अमेरिकाका दलालहरू
पद बिना सलबलाई राख्छन् होइन प्रचण्ड डाक्टर साहब?
होइन, उनको त पदले मात्रै पुग्दैन, उनको त या प्रधानमन्त्री हुनुपर्छ या शेरबहादुर जस्तो लाचार छ यहाँ त्यहाँ प्रधानमन्त्री हुनुपर्छ र रिमोट हातमा लिएर रजगज गर्नुपर्छ। उनी त प्रधानमन्त्रीभन्दा माथि हुन्। यो सरकार नै शेरबहादुरको पनि होइन, काङ्ग्रेस पनि होइन, त प्रचण्ड सरकार हो नि यो।
देखिएका एजेन्डाहरूमा कुनै समस्या भयो भने त्यसमा डिबेट गर्नु नराम्रो हो र?
एकदम राम्रो हो, तर म कुनै कुरा एक हप्ता पछि बोल्दैछु भनेपछि आजै खोले मुख भनेपछि त बर्बाद भएन भने। त्यो नेता भन्नेले त हामीलाई त मान्छे पनि ठान्दो रहेछ। युनिभर्सिटीको प्रोफेसरलाई नेताले पिउन जस्तो ठान्दो रहेछ, तर यहाँ मलाई पिउन जतिको मात्रै मर्यादा दिएका छन्। अब खोइ त
डाक्टर साहब यहाँ प्रोफेसर भएर अमुक नेताको गुणगान गाएर आर्टिकल लेख्नुपर्छ, डाक्टर साहबले त्यो लेख्नुहुन्न, आलोचना गरिदिनुहुन्छ, त्यही भएर हो कि?
रामकुमारी झाँक्रीले न्यायाधीशको भूमिका एकदम ठिक छ भनेर भाषण दिँदै हिँडेको भने अहिले किन एक शब्द पनि बोल्दैनन् त उनीहरू? त्यो सुधो, त्यो चन्द्रदेव जोशी भन्ने त्यो गौप्राणी हेर्दैखेरि दुईवटा कोट नभएकोलाई लगेर उनीहरूले 8 करोडको चाहिँ भ्याउसो भिराइदिए। स्वास्नीको कपी लोग्नेले काटे पनि अनि लोकसेवा आयोग प्रादेशिक सदस्य चाहिँ नेताले आफ्नो स्वास्नी पठाए पनि, मेन पावरको दलाललाई राजदूत बनाए पनि ठिक। देश लुट्दै अनि राजीनामा दिँदै भाग्दै आरएनएसीमा एउटा छट्टु थियो, अहिले उहाँ भागेर अस्ट्रेलियामा गएर बसेको छ अरे भन्ने सुन्छु। पाइन्छ त्यस्तो? हाम्रो त केही लेनदेन छैन नि त। बारका साथीहरू त सबै हाम्रो साथी छन्, मैले नचिनेको को छ र नेपाल बारमा? शम्भु थापा के मेरा पराया हुन् र आफ्ना एकदम अभिन्न मित्र हुन्। चोलेन्द्र शमशेरले यस्तो गर्छन् भन्ने कुरा त चित्रबहादुर केसीले त 3 वर्ष अगाडि भनेका थिए, त्यति बेर यो बार भन्ने कहाँ थियो? चोलेन्द्र शमशेरमाथि कालो मोसो लाग्यो भने त्यो मेरो लागि विषय बन्दैन। मलाई यसो भन्ने उसो भन्ने भन्ने लाग्यो अनि पुतली सडकमा मलाई नाङ्गै चाहिँ कालो मोसो दलेर प्रदर्शन गर्ने, खबरदार चोलेन्द्र शमशेर राजीनामा देउला। लोकतन्त्रमा पार्टी त पार्टीलाई कमजोर त बनाउनै हुँदैन, नेतृत्वलाई कमजोर बनाउनै हुँदैन। नेतृत्व भनेको राजनीतिक नेतृत्व मात्रै होइन, अदालतमा पनि त नेतृत्व छ, युनिभर्सिटीमा पनि त नेतृत्व छ। एकचोटि आएर how are you भन्दैमा 8,000 लिइदिने हो डाक्टरले? डाक्टर त डाक्टर हो नि हो, तर के यो डाक्टरको विवेकले गर्ने कर्म हो त यो?
डाक्टर साहब स्वागत छ।
ल हस्, धन्यवाद।
डाक्टर साहब, हिजो उच्च स्तरीय समिति बन्यो 11 सदस्यीय। केही अगाडि पनि यो अभ्यास भएको थियो, त्यसपछि त्यो केपी शर्मा ओली नेतृत्वको पालामा त उनले मान्दै मानेनन्। अब अहिले आएर टाउके नेता राखेर यो उच्च स्तरीय समिति बनाइनुको खास अन्तर्य के हो डाक्टर साहब?
यो त अब उनीहरूभित्र जुन किसिमको सत्ता व्यवस्थापन हो त्यसमा चुनौतीहरू आयो होला। फेरि सबैलाई एउटा जिम्मेवारीमा राखेर सत्ता भोग गर्नुपर्छ भन्ने पनि हाम्रो अभ्यास छ। किनभने यहाँ एक थरी खाने एक थरी बस्ने खप्तै खप्दैनन्, कसैलाई कोही मान्दै मान्दैन, यहाँ कसैलाई कोही विश्वासै गर्दैन। अब प्रधानमन्त्री जस्तो व्यक्तिले एयरपोर्टमा बोलेको कुराको ठ्याक्कै 90 डिग्री फरकमा गठबन्धनको अर्को नेतोले भनिराखेको हुन्छ। त्यसपछि यिनीहरूको बिचमा एउटा अविश्वासको चाहिँ एउटा दरार त्यहाँ पैदा भयो होला, त्यसलाई मत्थर गर्ने यो एउटा प्रपञ्च हुनसक्छ।
डाक्टर साहब, यो समिति बन्दा र नबन्दा के फरक पाउँछन् जनताले
यो जनताको विषय नै होइन नि, यो नेताहरूको विषय हो।
व्यवस्थापनको?
नेताहरूलाई किनभने उनीहरूलाई एउटा न एउटा काम दिइरहनु पर्यो ताकि म सत्ताको नजिक छु, ताकि मेरो काम त्यहाँ हुन्छ, ताकि मेरा मान्छेलाई बनाउन सक्छु, ताकि मान्छेले मलाई नोटिस गर्छन्। यो हो नि त नेपालको सत्ता, नेपालको राजनीति भनेको त। राजनीतिको मूल नै गलत तरिकाले बुझेको छ यहाँका मान्छेले। त्यसपछि भ्रामक हुन्छन्, यस्तो अन्टसन्ट बुझ्छन्, बक्छन्, भन्छन्, रोडाइ गर्छन्, कलह गर्छन्, आखिरमा ती लडेर मर्छन्।
फेरि यो समितिमा प्रधानमन्त्री नबस्ने राखिएन बैठकमा, कहिलेकाहीँ सहभागी हुने भनिएको रहेछ। यसको मूल काम सरकारलाई हस्तक्षेप गर्ने, सरकारलाई दबाबमा राख्ने नै हुन्छ डाक्टर
होइन, अब हैसियत भएको मान्छे हो भने, प्रचण्ड भयो भने हुन पनि सक्ने भयो। अब यी खालका मान्छेबाट के हस्तक्षेप हुन्छ र त्यहाँ? यो त खालि मसौदाकार जस्ता हुन्, एउटा ड्राफ्ट गर्छन्, हजुर यस्तो गरे नि भनेर देखाउँछन्, अनि लास्टमा त्यो संयन्त्रले के निर्णय गर्छन्, किन लाचार मान्छेहरू र यिनीहरूको कार्यपद्धति नै घृणित छ नि त नेपालको। अब यिनीहरूले लास्टमा के गर्छन् भने एउटा ए भन्ने विषय त्यहाँ आयो, जस्तो न्यायाधीशहरूको विषय त्यहाँ आयो, अदालतको विषय त्यहाँ आएपछि 10 दिन छलफल गर्छन्, या त कुनै निष्कर्ष बन्दैन, होइन भने उनीहरू त्यहाँ कुनै निर्णय लिन सक्दैनन्। अन्त्यमा के निर्णय गर्छन् भने संयन्त्रले चाहिँ यस्तो यस्तो छलफल गर्यो, गम्भीरतापूर्वक विचार विमर्श गर्यो र लास्टमा नेतात्रयलाई निर्णय गर्ने अधिकार दिने निदो गर्यो भन्छन्। यिनीहरूको विगत त यही छ। यो पनि त्यस्तै गर्ने एउटा लाचार छाया हो, मुखौटो हो, यसको कुनै अर्थ छैन, कुनै तात्पर्य छैन।
साहब? नारायण काजी श्रेष्ठले सामाजिक सञ्जाल मार्फत असन्तुष्टि जनाइरहेका थिए। अब त्यही हिसाबले अरूभित्र पनि नेताहरूको असन्तुष्टि थियो होला। समिति बनाइदिइसके पछाडि ती असन्तुष्टि समाधान हुने दिशामा जाला।
होइन, त्यो त भन्न सकिँदैन, तर त्यस्तो किसिमको असन्तुष्टिलाई एउटा होमवर्क दिने यो एउटा प्रपञ्च हो। यसको अर्थ केही छैन, यसले कुनै भूमिका खेल्न सक्दैन, कुनै एउटा निर्णय गर्न सक्दैन। जब कसैको भूमिका हुँदैन, जब कसैले कुनै निर्णय, उही हामीहरूको अन्तर्वार्ता जस्तो भन्छन् नि, तपाईँले बोलेर के भयो त भन्छन्। किनभने बोलेपछि या त वक्ताले कुनै पद पाउनु पर्यो, या कसैको चरित्र हत्या गर्नु पर्यो, कसैलाई बदनाम गर्नु पर्यो। त्यो नगर्ने बित्तिकै म पनि कतिपय ठाउँमा प्रसङ्गवश पत्रकारहरूसँग कहिलेकाहीँ चाहिँ एकाडेमिक कुराहरू गरिरहेको हुन्छु। त्यो एकाडेमिक कुरामा सबैभन्दा कम भ्युज आउँछ। जब मैले यहाँ शब्दहरूको बम्बाड गर्छु, अलि आलोचनात्मक कोडलाई मुखर ढङ्गले उनबाट उठाउँछु, त्यसपछि रातोरात भ्युजहरू चाहिँ हजारौँमा जान्छ। त्यो त मनोवृत्ति नै हाम्रो चाहिँ यस खालको छ क्या।
डाक्टर साहब, यो गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारको पालामा त्यति बेला संविधानका मूलभूत विषयवस्तुमा समाधान गर्ने भनेर एउटा अभ्यास गरिएको थियो। पछि माधव नेपालको पालामा नै गरियो। केपी शर्मा ओली पहिलोपटक प्रधानमन्त्री हुँदाखेरि त्यहाँ बनियो, तर त्यहाँभित्र चाहिँ एउटा क्लास त्यहीँबाट सुरु भएको थियो। सरकारका काममा यस्तो समितिले अनावश्यक रूपमा हस्तक्षेप गरौँ भनेर दोस्रोचोटि उनी प्रधानमन्त्री हुँदा, केपी शर्मा ओली प्रधानमन्त्री हुँदा त बनाउनै मानेनन्। प्रचण्डलाई चाहिँ यो समिति बनाइराख्न पर्ने, यो समिति चाहिराख्न पर्ने निरन्तर गरिरहेका थिए। उनले अस्ति शेरबहादुर देउवा नेतृत्वको सरकारको पालामा केपी शर्मा ओलीको त भनेकै थिए, अस्ति असारमै यो समितिको प्रस्ताव गरिसकेका थिए। पद बिना सल्वलाई राख्छन् होइन प्रचण्ड राख्छ।
होइन, उनको त पदले मात्रै पुग्दैन, उनको त या प्रधानमन्त्री हुनुपर्छ या शेरबहादुर जस्तो लाचार छाया त्यहाँ प्रधानमन्त्री हुनुपर्छ र रिमोट हातमा लिएर रजगज गर्नुपर्छ।
यो समिति रिमोट हातमा लिने नै हो।
होइन, यो त फुचे समिति, यसको कुनै अर्थ छैन। यो त काम होमवर्क दिएको क्या केटाहरूलाई, ल तिमीहरू पनि यहाँ अलमल्ल,
अनि आफै बसेका छन् नि त फेरि शीर्ष पनि
अब आफै बसेका छन् त कहिलेकाहीँ मात्रै आउने भन्यो भन्नुभएको नि तपाईँले अहिले नै।
प्रधानमन्त्री मात्रै
प्रधानमन्त्री कहिलेकाहीँ आउने र प्रधानमन्त्री मुनि प्रचण्ड के इन्जोय गर्छन् त? उनी त प्रधानमन्त्रीभन्दा माथि हुन्। यो सरकार नै शेरबहादुरको पनि होइन, काङ्ग्रेस पनि होइन, त प्रचण्ड सरकार हो नि यो। अनि आफू सरकार मुनि आफै बस्नुको के अर्थ हुन्छ? केही पनि अर्थ छैन यसको।
होइन, सरकारलाई कन्ट्रोल गराउनलाई त्यसका काममा हस्तक्षेप गर्नलाई यस्तो बनाइएको भन्छ नि बाहिरबाट।
होइन, मैले चाहिँ तपाईँभन्दा पनि गुणात्मक रूपमा अघि सरेर यसलाई मैले कसरी सम्भव गरेँ भने, यसको विगत राम्रो छैन, यसले निर्णायक काम गर्न सक्दैन, यसले खालि केही नेताहरूलाई इङ्गेज मात्रै गराउँछ। यो चाहिँ होमवर्क जस्तो, जस्तो राम्रो लिएर गए पनि सरको नजर कस्तो पर्छ, सरले के ठान्छ, निदो त त्यहीँ हुने हो।
मुख्य तिनजनामा नभई टुङ्गेन कुरो।
केही अर्थ हुन्छ त्यो? केही पनि अर्थ हुँदैन। हामीले देखेका छौँ, अनेक कमिटीहरू देखेका छौँ। संवैधानिक समितिमा पनि अनेक देख्यौँ हामीले। अहिले पनि त अनेक हुन्छन्, लेखा समिति हुन्छन्, सुनवाई समिति हुन्छ, अनेक हुन्छन् नि त। कुनै सुनवाई समितिले औपचारिकता मात्रै पुरा गर्छ, कुनै सुनवाई समितिले चाहिँ दीपक राज जोशी जस्तो बलिको बोको पनि बनाउँछन्। अब अहिले आएर चोलेन्द्र शमशेरमाथि चाहिँ 21 दिन लडाइँ गरेको छ चित्रबहादुर केसीले, चोलेन्द्र शमशेर हुँदैन भनेर। जब सबै प्रक्रिया पुरा गरेर चोलेन्द्र शमशेर प्रधान न्यायाधीश भए, अब उनीहरूलाई अहिले चाहिँ चिटचिटाट भयो, चोलेन्द्र शमशेर नै भएन। जहाँ यस रूपमा लोकतन्त्रको अभ्यास गरिन्छ त्यहाँ त हामीले अपेक्षा गर्ने ठाउँै केही रहँदैन। यो खालि केही नेताहरूलाई इङ्गेज गराउने हुनसक्छ।
यी नेताहरू फ्रस्ट्रेट भएर प्रचण्ड र शेरबहादुरले मात्रै त्यहाँ मिलीभगत गरे जस्तो भनौँ न, त्यही गजेन्द्र हमाल भन्नेलाई नियुक्ति गरे। त्यो गजेन्द्र हमाल भन्नेलाई पाँचै घटकका पाँचै नेताहरूले अथवा दलहरूले स्वामित्व लिनुपर्छ पर्दैन, के भएको त्यो? त्यसले गर्दा त आजको स्थिति आयो। अब भोलि के हुन्छ त? अब यसमा जुन यो अदालतको भित्र चाहिँ भित्रभित्र प्रचण्ड छन् भन्ने कुरा पनि मान्छेहरू गर्छन्, किनभने बारको अध्यक्ष उनकै रिमोटबाट चल्ने मान्छे छन्। अनि यो नगर यो अदालत अप्ठ्यारोमा पर्छ, गठबन्धन अप्ठ्यारोमा पर्छ भनेर यो चाहिँ पहिला चाहिँ यो एमसिसीको कुरा आउँदा एमसिसी मार्फत प्रतिगमन ल्याउने, गठबन्धन तोड्ने षड्यन्त्र हो इत्यादि भन्दै हिँड्थ्यो होइन। अनि यो नि त के हो, यो कसले गरेको यो? यसमा बारको संलग्नता छ कि छैन? छ भने त्यो बारको मान्छे यिनीहरूको कार्यकर्ता हो कि होइन? बारको अध्यक्षले आफ्नो भाइ बनाउन नपाएको, अर्को एउटा चाहिँ अभियानकर्ताले स्वास्नीलाई न्यायाधीश बनाउन नपाएको भन्ने कुराहरू बजारमा छन्, सत्य हो कि होइन? कमिसनमा चाहिँ घुसमा एकलौटी गर्नको लागि न्यायाधीशहरूले अमुक मुद्दा मेरो बेन्चमा पार्नु पर्यो, यस्तो गर्नु पर्यो, त्यस्तो गर्नु पर्यो, चोलेन्द्रले त्यो नमानेको हुनाले अथवा भागबन्डा हुन नसकेको कुरामा सहमति नदिएको हुनाले आजको दिन आएको भन्ने छ। यो प्रतिगमनसँग सम्बन्धित छ कि छैन? अदालतको प्रकरण प्रतिगमनसँग जोडिन्छ कि जोडिँदैन? यस्तोमा चाहिँ उदास भएर बस्ने। अनि यो संयन्त्र भनेको के हो? यो संयन्त्र भनेको त खालि के भने यसले अर्को अन्यल यसले ल्याउँछ। संसदीय व्यवस्थामा प्रधानमन्त्री नै अल एन्ड अल हुन्छ। संसदीय व्यवस्थामा त्यसलाई नियन्त्रण गर्ने कुनै किसिमको भन्ने कुरा चाहिँ गैर संवैधानिक हो। तर अब यो सरकार आफै परमादेशबाट बनेको छ, हाम्रो आशा गर्ने ठाउँ कहीँ पनि छैन, केही पनि छैन। पूर्ण रूपमा उनीहरूले ओली प्रतिगामी हो र ओलीकै कारणले यो सब भएको भन्ने कुराहरू गरे। अब वास्तविक प्रतिगामी त उनीहरू थिए, किनभने गैर संवैधानिक हरकत नै त प्रतिगमन हो। ओलीले चाहिँ प्रतिगामी काम गरेका थिए भने, गैर संवैधानिक काम गरेका थिए भने त उनी त दण्डित पो हुनुपर्थ्यो त। पदबाट विमुख हुनु मात्रै दण्डित हुनु हो। जस्तो अब अहिले चोलेन्द्र शमशेर नै त्यहाँबाट बाहिर, यदि उनीमाथि लगाएका अनेकौँ आरोपहरू सही हुन् भने त उनी त दण्डित पो हुनुपर्छ त। अदालतबाट चाहिँ उन पदबाट उन्मुक्त हुने बित्तिकै सबै अपराधहरूबाट मान्छेले उन्मुक्ति पाउँछन्। त्यही हो लोकतन्त्रमा अभियुक्तलाई दण्डित गर्ने कायदा।
तर एकसूत्रीय रूपमा बारले चाहिँ राजीनामाको कुरा उठाइरहेको छ। अब आजबाट त काठमाडौँभरि नै लाग्यो, देशैभरि पुर्याउने 30 गतेभित्र राजीनामा भनेर अल्टिमेटम दिने यस्तो भइरहेछ। र यही यत्तिको विवाद चर्किँदै जाँदा, यस्तो हुँदै जाँदा चाहिँ यी राजनीतिक दलहरू पटक पटक मिटिङ गर्छन्, बरु संयन्त्र बनाउने भन्छन्, चुनाव राष्ट्रिय सभा चुनावसम्म चुनावमा कसलाई उठाउने त्यतातिर पो लाग्ने भन्छन्। अदालतमा जनताले न्याय पाएनन्, एक महिना पुग्न आँटो, त्यहाँ मुद्दाको इजलासमा न्यायाधीशहरू बस्दैनन्, किन मौन बस्छन् लाग्छ?
होइन, यो त मोलतोल लेनदेन, यो त रिमोटबाट हुने कुरा हो। जस्तो रेको किताबमा आइहाल्यो नि त, विमलेन्द्र निधि चाहिँ मलाई को आइजी बनाऊ भनेर आए, मैले चाहिँ नियमानुसार गर्नुहोस् अथवा वरीयताको आधारमा गर्नुहोस् भन्ने सुझाव दिएँ भन्ने कुरा गरेँ। अब तपाईँ अनुमान गर्न सक्नुहुन्छ देशको प्रधान न्यायाधीश कसरी हुन्छ होला, जहाँ प्रहरीको आइजी यसरी हुन्छ? तपाईँ अनुमान गर्न सक्नुहुन्छ शेरबहादुर कसरी प्रधानमन्त्री भयो होला? तपाईँ अनुमान गर्न सक्नुहुन्छ खिलराज कसरी प्रधानमन्त्री भयो होला? कसरी भयो होला त? सजिलो कुरा छ त नेपालमा। अब अहिले चाहिँ बहस विमर्शकै कुरा गर्ने भने त दलहरूका चाहिँ महाधिवेशनको प्रकरण आइराखेको छ, त्यसमा चाहिँ सैद्धान्तिक वैचारिक विचार विमर्श भइराखेको छ कि छैन? आजसम्मको दलहरूको गतिविधि कस्तो? अब अहिले चाहिँ खालि एमालेको मात्रै महाधिवेशनको कुरा छैन, काङ्ग्रेसको पनि महाधिवेशनको कुरा छ, राप्रपाको पनि महाधिवेशनको कुरा छ। राप्रपा किन पछि पर्यो? किन राप्रपामा डाक्टर प्रकाश चन्द्र लोहनी जस्ता नेताको अग्रता हुँदैन? किन त्यहाँ राजेन्द्र लिङ्गदेनले टाउको उठाउन पाउँदैनन्? किन त्यहाँ धवल शमशेरहरूले टाउको उठाउन पाउँदैनन्? जबकि उनीहरू त विजेता हुन् नि। डाक्टर प्रकाश चन्द्र लोहनी विलक्षण नेता हुन्, बौद्धिक नेता हुन्, अन्तर्राष्ट्रिय पहुँच पनि, विषयवस्तुलाई अन्तर्राष्ट्रिय रूपमा प्रस्तुत गर्न पनि सक्ने, किन उनीहरूले चाहिँ ढाक्रे जस्तो भएर त्यहाँ राजनीतिक जीवनयापन गर्नुपर्ने हुन्छ? यो सब कुरामा त यो देश विमर्श विचार विमर्श गर्दैन नि। प्रकाश चन्द्र लोहनीले अब राप्रपाको नेतृत्व पाउला नि त, धवल शमशेर राप्रपाको नेतृत्वमा पुग्लान्, राजेन्द्र लिङ्गदेनले प्रतिस्पर्धा गर्न सक्लान्? यसमा डिबेट गर्दैन। जस्तो केपी ओलीको के अरे विरुद्धमा घनश्याम भूषालले उम्मेदवारी देलान्, दिए भने एमाले जनहरूले के गर्लान्? किनभने हिजो केपी ओली जुन विधिबाट निर्वाचित भएर आएका थिए, निर्वाचित अध्यक्षलाई कार्यावधि पुरा गर्न दिनु हुँदैन। माधव नेपालले किन पार्टी फोडेको? के गरेको माधव नेपालले?
त्यो चिजलाई कसरी बुझ्छ त एमाले जनहरू? खालि एउटा मन्त्री हुनको लागि, त्यतिको लागि राजनीति हो? यो सब कुरालाई एउटा विमर्शको केन्द्रमा राख्नुपर्नेमा अब हामी चाहिने नचाहिनेमा भड्किराखेका हुन्छौँ। त्यसबाट आम जनमानसले के पाउँछ, त्यसबाट देशले के पाउँछ, जनताले के पाउँछन्? के मिडियाको भूमिका पनि त्यो मात्रै हुन्छ? अथवा कतिपय विषयलाई उठान गर्न सक्ने हैसियत पनि त मिडियाले बनाए हुन्छ नि त। यिनीहरूले नै भनेको कुरामा हामीले पछि पछि लाग्नुपर्छ भन्ने के छ? यो जुन अदालती कुरा छ, यो त खालि बिचौलियाहरूको कमाउ धन्दामा एकलौटी चोलेन्द्र शमशेरले गरेको प्रतिक्रिया न हो, यही नै हो सत्य। अथवा यस्तो हुनसक्छ बढीमा, अब चोलेन्द्र शमशेरले पनि अरू कार्यकाल पुरा गर्न लागे, एकाध वर्ष बाँकी होला। अब यो एकाध वर्षमा म योभन्दा बढी अत्याचार म खप्न सक्दिनँ, योभन्दा बढी घुसपेसको कुरा अब हुन सक्दैन, जति जे भयो भयो, अब त्यो हुँदैन भनेर उनले इतिहासको रचना गर्न खोजेको पनि हुनसक्छ। त्यो इतिहासको रचना गर्न खोजेको कुरालाई यिनीहरूले सहज रूपमा नलिएर पनि अदालतमा त्यो बवन्डर हुन उत्पन्न भएको हुनसक्छ नि त, सम्भावना त सबै हुनसक्छ नि त।
यो यही बिचमा एउटा यो अर्को ऊ पनि आएको छ नि डाक्टर साहब, यो एउटा यो जनताको आयोगमा अभियान भन्ने रहेछ। उसले चाहिँ प्रधान न्यायाधीश विरुद्ध किन षड्यन्त्र गरियो भन्दा एनसेलको फैसलाको कुरा छ, त्यो करको फैसला, नागरिकता विधेयकको खारेजीको कुरा, अनि जनप्रतिनिधिहरूले तलब भत्ता जुन रोकिदिने निर्णय गरे, यस्ता कुराहरूमा चाहिँ प्रधान न्यायाधीशले अग्रसरता लिएर फैसला गरिदिएको कारणले उनी विरुद्धको घेराबन्दी भन्ने पनि तर्क आएको छ डाक्टर साहब।
अब यो एनसेलको त पक्षमै जस्तो लागेको छ मलाई सर्वोच्चको निर्णय। मैले चाहिँ सुनेको के छु भने कतिपय अकुत सरकारी जग्गाहरू यो चलखेल गर्ने जुन वित्तीय आपराधिक प्रवृत्ति भएको तत्त्व छ, त्यो तत्त्वमाथि निर्णायक रूपमा चोलेन्द्र शमशेरले बाधा व्यवधान हालेको प्रतिक्रिया यस रूपमा आएको भन्ने म सुन्छु।
हजुर,
विगत कालमा पनि जस्तो रामेश्वर खनाल नै अर्थ सचिव हुँदाखेरि यस्तै किसिमको अपराध गर्न दबाब दिएका थिए भरतमोहनले। त्यो अपराध देशको विरुद्धमा गर्नुभन्दा बरु म बाहिरिन्छु भनेर उनले देशको अर्थ सचिवको रूपबाट चाहिँ आफूलाई पन्छाएका थिए र राजीनामा दिएका थिए। तर यो राष्ट्रले त त्यसको हिसाब किताब त सोधखोज त गरेन। न्याय त यो देशमा हुँदैन। भीमसेन थापाले सेरिएर मर्नु परेको देश हो यो त। जङ्गबहादुरका सन्ततिहरू सडकमा आएको देश हो यो त। आफू जबरा भएर चाहिँ हिँड्ने, अनि जुन जबराको एउटा पृष्ठभूमि खडा गर्यो त्यसले चाहिँ माटोमा मिल्नुपर्ने, तर त्यही भइरहेछ यो देशमा त। तपाईँ राम्रो पत्रकार हुनुहोस्, तपाईँको अवसान पक्का छ। तपाईँ राम्रो पढाउनुहोस्, तपाईँको कक्षा बहिष्कार हुन्छ। तपाईँ राम्रो भीममल्लको सतीको सराप भनेको त्यही हो नि, भीममल्ल देश कमाएर आए, यहाँ दरबारमा बस्ने साइँदुवाहरूले षड्यन्त्रको तानाबाना बुनेर सरकारले त हजुर विरुद्ध चाहिँ षड्यन्त्र गरेको भन्ने कुरा आरोपित गरेर राजाको कान भरिदिए, अनि राजालाई यो गरेँ ऊ गरेँ भनेर एउटा पारितोषिक पाउँछु होला भनेर दरबारको छिडीमा पुगेको त त्यहीँ काटेर उनले चाहिँ मर्नु पर्यो। त्यसपछि काजी भीममल्लकी श्रीमतीले सराप दिइन् कि यो देशमा राम्रो गर्नेको कहिले पनि कल्याण नहोस्। राम्रो गर्नेको त यो देशमा कहिले पनि कल्याण भएन। अझ मैले देख्दाखेरि चाहिँ राम्रो के भन्ने नै हामीले विवेक पुर्याउन सकेनौँ। केलाई राम्रो भन्ने,
भन्नलाई सबले राम्रै गरेको छु मात्र भन्छन् नारामा।
नराम्रो गरे त आजसम्म कसैले भन्दैन। त्यसकारण ठिक हो, यो प्रश्न ठिक हो। के भने राम्रो गर्छु भन्नेको पछाडि जस्तो चोलेन्द्रको विरोधमा यो आरोप, जस्तो शम्भु थापाहरूले, बारवालाहरूले, उनीहरू त लोकतन्त्रको लागि, न्यायिक निष्पक्षताको लागि, न्यायमा शुद्धिकरणको लागि भनेका छन् नि त। बा त्यसमा पनि काहीँ न काहीँ सत्यता छ कि? हामीले पनि त अन्धो भइरहनु जरुरी छैन। त्यसकारण मैले के भनेको छु भने सार्वजनिक रूपमा संवेदनशील र विवेकशील न्यायप्रेमी साथीहरूले अलिकति आत्मसमीक्षा गरौँ। जस्तो मैले दुईवटा कुरा सुने यो अभियानमा लागेका, एक त बारको अध्यक्षकै मैले कुरा सुने। बारको अध्यक्षले चाहिँ अदालतमा भागीदारी खोजेका थिए। अहिले यो भागीदारी खोजेको आरोप चोलेन्द्रमाथि छ। बारको अध्यक्षले भागीदारी खोजेको हो कि होइन? अर्को एकजना अभियानकर्ताको पनि मैले कुरा सुने, उनले आफ्नो स्वास्नीलाई पुनरावेदनको न्यायाधीश बनाउन खोजेका थिए। यो सत्य हो कि होइन? मैले चाहिँ बिचौलियाको कारणले जग्गा जमिन इत्यादिमा एकलौटी राज्यलाई हत्याउने तत्त्वको विरुद्धमा अदालतमा मुद्दा परेको र त्यो मुद्दा प्राप्तिको लागि न्यायाधीशहरूभित्र भएको छिनाझप्टीको प्रतिक्रिया यो हो भनेर मैले सुने। के हो त सत्य? मैले त सुन्ने मात्रै हो। कसैले लिखित रूपमा घुस खाएको, म अब त्यहाँ गएर घुस लिँदैछु त कसैले भन्दैन होला। खरदार सुब्बालाई पो त्यसो गरी गरिकन स्टिङ अपरेसन भनी भनिकन पक्ड्छन् त। तर बाबुरामलाई त, माधव नेपाललाई त, बालौटर खाने लीलामणिहरूलाई त के गर्न सक्छन्? आखिरी त्यो फाइल सदर गरेको त यिनीहरूले नै हो नि। त्यो एउटा त्यो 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 सुधो, त्यो चन्द्रदेव जोशी भन्ने त्यो त्यो गौप्राणी हेर्दैखेरि दुईवटा कोट नभएकोलाई लगेर उनीहरूले 8 करोडको चाहिँ भ्याउसो भिराइदिए। त्यो मै भन्न सक्छु चन्द्रदेव जोशीले 1 रुपियाँ पनि खाएको छैन। तर चन्द्रदेव जोशीको नाममा बिचौलियाहरूले उता गोदिसके कि, जस्तो यो सिपी मैनालीको पार्टीमा हाम्रो एउटा कुमार के बेलबासे भन्ने थिए, कुदा न खास्ता मन्त्रीको टिको लगाइदिए सिपीले, पर्यो घानमा बिचरा लाखौँ रुपियाँको चाहिँ त्यो त षड्यन्त्रमूलक तरिकाले रेकर्डर नै अडियो नै लिएर गएको रहेछ, जुन यो गोकुल बाँसकोटा भन्ने जुन काण्डमा परे। तर एकदम हामीले गम्भीर हुनुपर्ने, सबै देशवासीले सुन्नुपर्ने कुरा म अहिले भन्दैछु। यो ओम्नी ओम्नी यति यति मात्रै भन्थे नि केपी ओली हुँदासम्म। केपी ओली रिटायर हुने बित्तिकै यो सब कुरा कसरी बन्द भयो मलाई भनिदिउँ त? अचम्म छ कि यिनीहरूको। भनेपछि त त्यो त केपी ओलीलाई हान्ने एउटा विधि रहेछ भन्ने कुरा देखियो नि त यहाँबाट। बा यहाँ पनि चोलेन्द्रलाई हान्ने मात्रै कुरा हो कि थाहा छैन नि हामीलाई।
त्यसो भने चोलेन्द्र शमशेरले अडिग रहनुपर्छ डाक्टर साहब, फेरि पनि योभन्दा अगाडि भनिसक्नु भएको छ, अझै पनि आजको दिनमा पनि।
उनले त चटपटाउनु हुँदैन, उनले त्यहाँ इतिहास निर्माण गर्नुपर्छ। महाभियोगै लागे पनि उनले त्यो फेस गर्नुपर्छ। सूर्यबहादुर थापाले पनि महाभियोग बिस गरे, फेस गरे राजाको विरुद्धमा, म फेस गर्छु सरकार भने। राजाले के भने, राजीनामा देऊ भने। यो त निर्वाचित सरकार हो, सरकार 5 वर्षको जनताबाट आएको सरकार यसरी राजीनामा देऊ भन्दैमा राजीनामा दिने कुरा आउँदैन भन्दै सूर्यबहादुरले। अब एउटा पिउसाले आफ्नो चाकरदारले बिहान बेलुका गएर जदौ जदौ गर्नेले त्यसरी टाउको उठाएको त दरबारीहरूलाई मनपर्ने भन्ने कुरा थिएन। ए त्यसो हो भने तीभित्रकालाई चाहिँ उठाएर मतदान गराए। सूर्यबहादुरले 17 भोट मात्रै पाए, तर फेस गरे नि, उनले इतिहास रचना गरे। अब समयले के देखायो त भन्दा सूर्यबहादुर डेमोक्रेटाइजेसनको प्रक्रियामा थिए। राजा र राजालाई प्रसन्न पारेर राजनीति गर्नेहरू चाहिँ यथास्थानको पक्षमा थिए। प्रकारान्तरले के कुरा भयो त? यदि प्रकारान्तरले सूर्यबहादुरले भनेको लाइनमा गइदिएको भए अथवा बीपी कोइरालाको लाइनमा गइदिएको भए अथवा सेभेन पार्टीसँग कन्फ्रन्टेसन ज्ञानेन्द्रले नगरिदिएको भए नेपालमा गणतन्त्र आउँथ्यो र कसैले कल्पनै गरेको थिएन।
त्यसो भने यो अडिग रहने पार्टमा चाहिँ जस्तो यो विधि प्रक्रिया, यो सडकबाट राजीनामा माग्ने प्रक्रिया चाहिँ यो म एउटा झट्ट सम्झिएँ, माधव नेपालको पालामा 2067 सालमा माओवादीले माधव नेपाललाई हटा राजीनामा दे कि राजीनामा दे भनेर एकसूत्रीय रूपमा भन्यो, यो रिमोट कन्ट्रोलको सरकार भन्दै उसले यहाँ आन्दोलन गर्यो, सडकमा चाहिँ अनेक गर्यो र माधव नेपाल दृढ रहे, उनले राजीनामा दिएनन्। अहिले चोलेन्द्र शमशेरले पनि त्यसै गरेर दृढ रहेर जे पर्छ फेस गर्दै जानु पर्यो होइन डाक्टर साहब, किनभने त्यति बेला माओवादी ब्याक हट्नुपर्छ।
राजीनामाको त प्रश्नै छैन, किनभने किन राजीनामा दिने? बारले भने जस्तो अपराध उनले गरेको छ भने त दण्डित हुनुपर्छ। राजीनामा दिँदै भाग, देश लुट्दै अनि राजीनामा दिँदै भाग्दै आरएनएसीबाट छट्टु थियो, अहिले उहाँ भागेर अस्ट्रेलियामा गएर बसेको छ अरे भन्ने सुन्छु। पाइन्छ त्यस्तो? आरएनएसी त सिद्धियो नि त हाम्रो। देश लुट्ने सम्पत्ति, अब अहिले के भन्दैछन् भने चोलेन्द्र शमशेरका भाइहरू चाहिँ यहाँ सम्पत्ति आर्जन गरेर अमेरिका लैजाँदैछन् भनेर। यदि यो सत्य हो भने त एयरपोर्टमा रोक्नु पर्यो, किनभने अहिले त्यही काम भइरहेछ यहाँ। अधिकांश पुँजी पलायनको प्रवृत्ति छ। कसैलाई पनि यो देशप्रति विश्वास छैन, कसैलाई पनि यो देशप्रति आस्था छैन। सबैले यो देशलाई चुस्ने, लुट्ने, अर्थोपार्जन गर्ने अनि पुँजी विदेश पलायन गर्ने, यही नै अहिले एकदमै अहिले भइराखेको दुष्प्रवृत्ति यही नै हो। त यो कस्तो हो त? चोलेन्द्र शमशेरले त्यस्तो गरेका छन् भने त यसलाई त नियन्त्रण पो गर्नु पर्यो त। राजीनामा दिँदै अनि आफ्नो एउटा चाहिँ फिस्टालाई लगेर न्यायाधीश बनाउने, अनि फेरि त्यो फिस्टाले पनि भने जस्तो गरेन भने अर्को फिस्टो अगाडि बढाउने, अनि हामी ताली बजाउने, त्यस्तो हुन्छ? बारले गर्ने काम त्यही हो। चोलेन्द्र शमशेरले यस्तो गर्छन् भन्ने कुरा त चित्रबहादुर केसीले त 3 वर्ष अगाडि भनेका थिए। त्यति बेर यो बार भन्ने कहाँ थियो? किनभने बारले कसरी त्यहाँ बार न्यायालय तहस नहस बनाइसक्यो भने अब त्यहाँ क्यारियर जज चाहिँ न्यायाधीशै हुँदैन, प्रधान न्यायाधीशसम्मको सिँढीमै पुग्न सक्दैन। भाइको त ल ब्याकग्राउन्ड हो नि त होइन, maybe you know better than me. अब जिल्लाबाट चाहिँ पुनरावेदन आउनु पर्यो। अब यो राजनीतिक कार्यकर्ता चाहिँ छट्टु हुन्छ, अनि ऊ चाहिँ डाइरेक्ट चाहिँ पुनरावेदन अदालतमा पुग्छ। पुनरावेदनमा 3 वर्ष काम गर्यो भने सर्वोच्चमा आइपुग्छ।
होइन, पुनरावेदनमा कानुन 10 वर्ष कानुन व्यवसायीको रूपमा काम गर्यो भने ऊ लेजिबल हुन्छ प्रवेश गर्नको लागि। अनि त्यसपछि 3 वर्ष पुनरावेदनमा चाहिँ न्यायाधीश भइसकेपछि ऊ चाहिँ सर्वोच्चमा आउनको लागि लेजिबल हुन्छ। अनि राजनीतिको सिँढी प्रयोग गरेर ऊ चाहिँ प्रधान न्यायाधीश हुन्छ। अनि क्यारियर जज चाहिँ जसरी क्यारियर डिप्लोमेटको चाहिँ उनीहरूले बाटो अवरुद्ध बनाइदिए। ठुल्ठुला डिप्लोमेटहरू ब्युरोक्रेसीबाट हुँदैन नि, खालि दासहरू भक्तहरू मात्रै, यही लोधरे जस्ता, लीलामणि पौडेल जस्ता जिन्दगीभरि यहाँ बसेर फाइल सदर गरेका अनि चिनको राजदूत भएर युकेतिर उडेका, त्यस्तो हुन्छ भने उनीहरूको डिप्लोमेटिक क्यारियर हो। त्यो पदलाई नै बार्गेनिङ गरेर मोलतोलको विषय बनाएर दात्री निकायको उल्लु साँधेर केपी ओलीहरूलाई प्रसन्न बनाएर लन्डनको राजदूत हुने त हो। अब यिनीहरूले घात गर्दा गर्दै अब यिनीहरूले के गरे, अब ओलीले नियुक्त गरेका जम्मै चाहिँ आउट गरिदिए। त्यसो भने भोलि फेरि ओली आउला अथवा सोली नै आउला, अनि उसले त्यही काम गर्छ नि त। अनि हाम्रो देशको छवि, हाम्रो देशको प्रतिष्ठा, यहाँ पो बारले त प्रश्न उठाउनुपर्छ के हो भनेर। उनीहरू यसरी बोल्दैन, किनभने भागबन्डाको आधारमा काङ्ग्रेसबाट यो यो हाम्रो जाने, माओवादीबाट यो यो जाने, बिचमा भाग रह्यो दुई रह्यो भने मधेसीको पिउसो एउटा पनि त्यहाँ छिराइदिने। यो विधिबाट न्यायका उपभोक्ताले न्याय पाउँछन्। यही हो बारले खेल्नुपर्ने भूमिका। यहाँ बार छ त, हिजो परमादेशकै कुरामा स्यालोको हुइया जस्तो पछि लागेको थियो त, त्यति बेर चोलेन्द्र शमशेर त धेरै ठिक थिए त। रामकुमारी झाँक्रीले न्यायाधीशको भूमिका एकदम ठिक छ भनेर भाषण दिँदै हिँडेको भने अहिले किन एक शब्द पनि बोल्दैनन् त उनीहरू? भनेपछि यसबाट के देखिन्छ भने उनीहरूको हुँदो गर्दासम्म संवैधानिक निकायहरूले जे गरे पनि ठिक, स्वास्नीको कपी लोग्नेले काटे पनि, अनि लोकसेवा आयोग प्रादेशिक सदस्य चाहिँ नेताले आफ्नो स्वास्नी पठाए पनि, मेन पावरको दलाललाई राजदूत बनाए पनि ठिक।
ठिक
जब त्यो हुँदैन, नहुने बित्तिकै इच्छाराज तामाङले यो गर्दासम्म 11 अरबको प्रोपर्टी विचलन भएको भने यतिन्जेलसम्म के हेरेर बसेका थिए उनीहरूले? जब त्यो पहिला त्यो सुधीर बस्नेत भन्ने के अरे, त्यहाँ पनि त्यस्तै थियो। अनि निक्षेपकर्ताहरूको अरबौँ करोडौँ रुपियाँ चाहिँ तहस नहस हुँदासम्म के हेरेर बस्छन् त यिनीहरू? हाम्रा जति पनि व्यावसायिक सङ्घ संस्थाहरू छन्, पेसागत सङ्घ संस्थाहरू छन्, उनीहरूले त यहाँ पो जनतालाई सचेत गराउनुपर्छ, जागरुक गराउनुपर्छ। न्यायका उपभोक्ताहरूले भन्नु पऱ्यो समयमै किन फैसला गर्दैन भन्नुपर्छ, पर्दैन? 38,000 मुद्दा पुगिसक्यो भन्यो होइन अस्ति हामीले।
हो, प्रधान न्यायाधीशले भने सकिँदैन, यहाँ थेग्न गाह्रो भइसक्यो भनिसक्यो।
अनि अब कसरी हुन्छ त? उनीहरूको काम नै नेताहरूको मुद्दा फर्सेट गर्नमै उनीहरूको सम्पूर्ण हामी देखिरहेछौँ त।
न्यायाधीशको सङ्ख्या कमी छ। हो,
प्रधान न्यायाधीशलाई खिच्चा कुकुर जस्तो यसरी ख्याङ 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 यही कुरा यिनीहरूले विश्वविद्यालयमा गरे। अनि उनीहरूले भनेको नमान्ने बित्तिकै खेद्दी खेदिकन इन्टरनेसनल एयरपोर्टमा पुर्याएर चाहिँ कालो मोसलो बिचरा माधव शर्मा त्यो खप्नै नसकेर मरे पीडाले। अब भरतराज उप्रेती खप्नै नसकेर आत्महत्या गरेर मरे। प्रकाश ओस्तीहरू छटपटाएर, प्रकाश ओस्तीले त्यही बेला भनेको थिए यस्तो हुन्छ भनेर, त्यही बेला भने, आज भने हो र जे अहिले भइरहेछ उनले त्यही बेला भनेको थिए। अघि हामीले चित्रबहादुर केसीको कुरा गऱ्यौँ, चित्रबहादुर केसीले आज जे भइरहेछ त्यही बेला भनेको थिए। अनि त्यही बेला बार पनि लागिमेली गरेको भएदेखि हामीले चित्रबहादुरको कहर बोक्नु पर्थ्यो। केपी ओलीलाई उपयुक्त तरिकाले चाहिँ ट्रम्पलाई जस्तो किनारा लगाइदिएको भएदेखि राजनीतिमा केपी ओलीको कहर बाँकी रहन्थ्यो। त्यसै कारण मैले भने प्रतिगामी केपी होइन, प्रतिगामी चाहिँ यिनीहरू हुन्। चोलेन्द्र शमशेरलाई निकाल्ने होइन, बारले चाहिँ यसको जिम्मेवारी लिनुपर्छ। न्याय परिषदमा बारको पनि त प्रतिनिधि हुन्छ होला नि त, के हेरेर बस्यो त ऊ त्यहाँ? ल चोलेन्द्रले त भाग खोजे, अनि बारले त्यही बेला आवाज उठाउनु भन्नुपर्छ जनतालाई, न्यायप्रेमी जनतालाई, कानुन व्यवसायी सहकर्मी, कानुन व्यवसायी साथीहरूलाई, साथी यस्तो हुँदैछ भन्नु पर्दैन। 47 सालको संविधान बनाउँदाखेरि निर्मल लामाले यही कुरा गरेका थिए। संविधान मसौदा समितिमा भित्र बैठक हुँदो रहेछ, त्यहाँभित्र चाहिँ लोकतन्त्रको विरुद्ध षड्यन्त्र गर्दा रहेछन् प्रतिगामी कानुनवेत्ताहरूले। फुसु फुसु त्यो कुरा निर्मल लामा बाहिर ल्याउँथे र रत्न पार्कको भित्तामा टाँस्थे। पछि निर्मल लामालाई माफी माग्ने गराए। त उनले त युगान्तकारी भूमिका खेलेको रहेछ नि त, संविधानभित्र षड्यन्त्र हुँदै रहेछ भन्ने कुरा। अब त्यो मोरल्ली कति मिल्ने कति नमिल्ने त्यसमा हामी डिबेट गरौँ। तर बार भनेको त एउटा पेसागत पेसाकर्मीहरूको, देशवासीहरूको, न्यायका उपभोक्ताहरूको न्यायलाई चाहिँ संरक्षण गर्ने अभिभावक होइन नेपाल बार भनेको।
तर इजलासमा न्यायाधीशले नबस्दाखेरि पनि चुप्प बसिराख्छ।
अब अहिले त ऊ त मोलतोल गरेर खानेमा गएको नि त। अहिले त यो बिचौलिया भनेकै बार हो।
एक महिना पुग्न लागिसक्यो। डाक्टर साहब, यो बिचमा चाहिँ यहाँ के अलि मानिसहरूले अलिकति कुरा पनि गर्छन् भने प्रचण्डले राति खुसुक्क गरेर भेट्नु, बारको अध्यक्ष चाहिँ माओवादी निकट हुनु, कतै त्यहाँ चाहिँ माओवादीले अथवा प्रचण्डले चाहिँ नि गोप्य रूपमा यो खेलाइराखेको पो हो कि भन्छन् नि, के हो डाक्टर साहब सुन्नुभएको छ?
होइन, त्यो हो भने अब चोलेन्द्रलाई काङ्ग्रेसले नै नियुक्त गरेको, काङ्ग्रेसहरू चाहिँ के हेरेर बस्छन् त त्यसो भने? अहिले चोलेन्द्रलाई आफूले लगेको हो भने त्यसलाई बचाउने जिम्मेवारी काङ्ग्रेसको पनि बन्दैन।
एउटा विज्ञप्ति त जारी गरेका छन् नि।
अब विज्ञप्ति पर्याप्त हुन्छ त? किनभने यसको जिम्मेवारी त पूर्ण रूपमा काङ्ग्रेसले लिनुपर्छ र नरहरीले त्यो कुरा भनेको पनि छ। नरहरीको त्यो किताब पढिसकेपछि मेरो टङ नै चेन्ज भएको छ। किनभने कुन अवस्थामा किन मैले चोलेन्द्रलाई, किन मेरो सबभन्दा ठुलो प्रश्न के थियो भने चोलेन्द्रलाई किन त्यहाँ पुर्याइयो? किनभने देशको सर्वोच्चको प्रधान न्यायाधीश हुने व्यक्ति त नैतिकवान हुनु पर्यो, आदर्शवान हुनु पर्यो, आम जनताले स्वामित्व लिन सक्ने हैसियतको व्यक्ति मात्रै प्रधान न्यायाधीश हुनु पर्यो नि त। त्रिभुवन विश्वविद्यालयको भिसी पनि लब्ध प्रतिष्ठित विद्वान व्यक्ति विश्वविद्यालयका उपकुलपति हुनेछन् भनेको छ। त्यो त लब्ध प्रतिष्ठित विद्वान व्यक्ति हुन्छ नि त, र लब्ध प्रतिष्ठित र विद्वान व्यक्तिले त गति छोड्दैन नि त। राज्यको विश्वास चाहिँ त्यो हो, राज्यको अपेक्षा चाहिँ त्यो हो। न्यायाधीश भनेको मैले भन्छु नि, जापानमा चाहिँ चारलाई चाहिँ भगवानको दूत भन्दा रहेछन्, प्रहरी, मेयर, न्यायाधीश, शिक्षक, यो चारवटालाई चाहिँ भगवानको दूत भन्दो रहेछ जापानको समाजले। हाम्रोमा पनि करिब करिब यिनीहरूको यही स्थान थियो। शिक्षकलाई चाहिँ आमा बाबुको समकक्ष राखेको हुन्छ होइन गुरुलाई।
हो, गुरुदेव भव भन्ने त मान्यतै छ नि,
कारण यो थियो नि त, गुरु देव भव भनेको त गुरु देवता समान भन्ने कुरा आयो कि आएन?
समान हुन्।
यो हो नि त गुरु भने त। र न्यायाधीशलाई पनि न्यायमूर्ति भन्छन्।
हो,
न्यायमूर्ति भने त्यो प्रतीकात्मक हो, मूर्ति जस्तो उसले न्यायको सिद्धान्त, न्यायका मूल्य मान्यताहरू अभ्यास र न्यायको सन्दर्भमा के भनिन्छ भने न्याय गरेर मात्रै हुँदैन, न्याय गरे जस्तो पनि देखिनु पर्यो। जस्तो चोलेन्द्र शमशेरले परमादेश ल्यायो नि त, त्यो परमादेश न्यायको सिद्धान्तको अनुकूल छैन। म पनि भन्छु त्यो कुरा, म त कानुनको विद्यार्थी होइन, तर म आँखा चिम्लेर भन्न सक्छु, लोकतन्त्रमा नेताहरूलाई पदाधिकारीलाई दण्डित गर्ने भनेको जनताका प्रतिनिधिहरूले हो, परमादेशले होइन। म पनि भन्छु नि, त्यो बेला बार चाहिँ वा वा गरेर हिँड्यो अनि चोलेन्द्र हौसिँदै गए। त्यसपछि आजको दिन आएको छ, बेला बितिसक्यो, फोहोर गरिसक्यो, दैलो दिएको भने जस्तो। दैलोमा फोहोर गर्नु हुन्छ कि हुँदैन मलाई यति त थाहा, कुकुरले त दैलोमा फोहोर गर्दैन, कुकुरले बाटामा दिसापिसा गर्छ आजभोलि, निश्चित ठाउँमा गएर गर्छ उसले, निश्चित ठाउँबाट जेब्रा क्रस गर्छ। कुकुर त्यहाँ पुगिसक्यो, हामी त्यहाँ पुग्न पनि सकेनौँ। त यो हो नि त आजको प्रश्न त।
यो बारले यो आन्दोलन आह्वान गरेर आन्दोलनका कार्यक्रम घोषणा गरिराख्दाखेरि हामी इजलासमा बस्दैनौँ भनेर न्यायाधीशहरूलाई चाहिँ नि भनाइराख्दाखेरि यो महाअभियान भन्ने एउटा रहेछ, जनताको आयोग भन्ने, त्यसले चाहिँ इजलासमा नबस्ने र बन्दी प्रत्यक्षीकरण जतिका मुद्दा पनि नहेर्ने न्यायाधीशहरूलाई हामी कालो मोसो दल्छौँ भनेर अगाडि बढेको छ। न्यायाधीशमाथि कालो मोसो, यो परिस्थिति निर्माण भयो, यो जायज हो डाक्टर साहब? अहिले
होइन, नेपालमा एउटा कुरा तपाईँ गर्दै नगर्नुहोस्, सोच्दै नसोच्नुहोस्, जायज कि नाजायज। नेपालमा यसमा डिबेटै नगर्नुहोस्, यसमा यहाँ के डिबेट गर्नुहोस् भनेदेखि यो अघि तपाईँले ठिकै शब्द भन्नुभएको छ, यो परिस्थिति किन आयो, कसले ल्यायो, यो सबै कुराको जिम्मेवारी उनीहरूले लिनुपर्छ। र न्यायाधीश भन्दै हुनुहुन्छ तपाईँ, म त के भन्दैछु भने चोलेन्द्र शमशेरमाथि कालो मोसो लाग्यो भने त्यो मेरो लागि विषय बन्दैन। मैले हप्ता दिन पहिला भनेको छु, किन त्यही परिसरमा लोकमान भनेको अख्तियारको प्रमुख भनेको प्रधान न्यायाधीश सरको पद होइन, कालो मोसो लगाइएको छ र त्यो कालो मोसो त्यही अदालतको न्यायाधीशको संरक्षणमा गएको एउटा बेहुदाले लगाएको भन्ने छ। जस्तासुकै हुन्न लोकमान, तर कालो मोसो त अमानवीय हो नि त। अब यो व्यवहार जनकपुरमा त सडकमै प्रदर्शित भयो। अघि चाहिँ नेमकिपाको रोहितले चाहिँ सडकमै मान्छे चिम्टाले घोची घोचिकन मार्थे, तर पञ्चायतले त स्वयं नारायण मान लगेर कोचिदियो नि। अब अहिले जनकपुरमा जसले यो अपराध गर्यो तिनीहरू के कारबाहीको दायरामा आए? त्यसो भने मलाई पनि कसैसँग रिस उठ्यो, मैले बोलेको मन परेन, मलाई यसो भन्ने उसो भन्ने भन्ने लाग्यो, अनि पुतली सडकमा मलाई नाङ्गै चाहिँ कालो मोसो दलेर प्रदर्शन गर्ने। अहिले चाहिँ कतिपय सेतोपट्टि बाँध्ने कानुन व्यवसायीहरूले के भनिरहेछन् भने बन्दी प्रत्यक्षीकरणको मुद्दा चाहिँ बहस गर्दिन बा इजलासमा बस्दिन भन्नु मानव अधिकारको ठाडो उल्लङ्घन हो र यो अन्तर्राष्ट्रिय कानुन पनि आकर्षित हुने विषय हो भन्छन्। यो के हो त? बारले यसमा के भन्छ? बारलाई थाहा छैन यो। अनि यसमा चाहिँ ऊ बहस विमर्श नगर्ने, प्रधान न्यायाधीशले राजीनामा दिनु पर्यो, प्रधान न्यायाधीशले राजीनामा दिएर समस्याको समाधान हुन्छ। अर्को न्यायाधीश चोलेन्द्र जस्तो हुँदैन भन्ने के ग्यारेन्टी छ? खाँटी कार्यकर्ता भन्ने सुन्छु रामचन्द्र पौडेलको, अनि अहिले नै डिफेम भएन त्यो न्यायाधीश, अनि त्यो भोलि प्रधान न्यायाधीश भयो भने अनि के पाउँछ त भनेको नि त्यो न्यायालयले? त्यो बेलामा बार के भन्छ त? अहिले हामी वार्न गराउँदैछौँ यो ठिक होइन। बारले त यो पो काम गर्नुपर्छ त। भोलिको कुरा अहिले देख्ने मात्रै त नेतृत्व हुन्छ। नेता भनेको को हो? 100 वर्षपछिको चित्र देख्ने त नेता हुन्छ। नेता भनेको के हो? नत्र जसलाई नेता बनायो भने जसलाई यिनीहरूलाई त हामीले पालित पोषित गरेर सुविधा दिएर सेक्युरिटी दिएर गाडी दिएर त्यसो भने त्यस्तालाई किन राख्नु पर्यो त हामीले? हामीभन्दा बाठो छ, दूरदर्शी छ, हाम्रो हक हितको संरक्षण गर्छ, पछिसम्मको कुरा देख्छ भनेर न नेता मान्ने होला कि किन नेता मान्ने हामीले भन्नु त? यिनीहरूलाई यत्रोलाई प्रचण्डकै भन्नु न, 70 जनाको त सुरक्षा जत्था छ, 7वटा त सरकारी गाडी राख्छन्, 14 जना त उनको परिवारबाट तलब भत्ता खानेछन्। त्यो किन गर्नुपर्ने त हामीले? हामी यहाँ माग्ने भइसक्यौँ। हेर्दा हेर्दै यो कोभिडको सुरुकालमा हाम्रो प्रति व्यक्ति नेपाली ऋण चाहिँ 54,000 थियो, अहिले यो 1.5 वर्षमा बढेर यो 70,000 भयो भन्ने छ। यो सबै पैसा त त्यो हो नि त। त्यो देख्ने पो इमान्दार कार्यकर्ता हुन्छ, देख्दैनन् त्यो यिनीहरू। म मात्रै देख्ने हो र त्यो? अहिले सरकार निर्माणभन्दा अर्को हुँदै हुँदैन यहाँ नेपालमा, मन्त्रीभन्दा अर्को हामी मान्छे नै देख्दैनौँ। यसबाट नेपाली जनताले के पायो त? विवेकशील कार्यकर्ताले आउने आउनु पर्ने, बार जस्ता संवेदनशील संस्थाहरूले देखाउनु पर्ने विषयवस्तु त यहाँ हो नि त। यो कुरामा अदालत कहाँ छ? हेर्नुपर्ने त यहाँ हो नि। खालि मैले मुद्दा पाएँ कि पाइनँ, मैले बोकाको रूपमा मैले जसको मैले झगडियाको मुद्दा बोकेको छु त्यसको पक्षमा फैसला भयो कि भएन, यो काम बारको हो। यहाँ आउनु पर्यो नि बार। यो काम कानुन व्यवसायीहरूको हो कि यो कुरामा आरोप मात्रै छ? यसमा त हामी एक दिन पनि विमर्श भएको पाउँदैनौँ। राजनीतिको झन्डा बोकेर हिँड्ने काम बारको हो? नारा जुलुस बारको काम हो? उनीहरूले त संविधानको अङ्ग प्रत्यङ्ग त्यहाँ केलाउने हो, पक्ष विपक्ष त्यहाँ राखिदिने हो। यो काम न हो उनीहरूको। तिमी विधामा बस, योलाई बेन्चमा राख, यस्तो फैसला गर, यही हो कानुन व्यवसायीले गर्ने, यही हो बोल्ने भाषा। यसमा हामी छैनौँ, यो गर्न पाइँदैन। त्यसकारण हामीले भनेको कि खबरदार चोलेन्द्र शमशेर राजीनामा देउला, हाम्रो भनाइ चाहिँ यो हो।
डाक्टर साहब, अब चोलेन्द्र शमशेरले राजीनामा नदिँदाखेरि उनले जे प्रस्तावहरू पठाए 3 महिनापछि बिदामा बस्ने अथवा सम्मानजनक बहिर्गमनका, त्यसलाई पनि उनीहरू स्वीकार्न तयार छैनन्। एकसूत्रीय रूपमा राजीनामा राजीनामा भन्छन्। झन्डै 1 महिना पुग्न लाग्यो, न्यायालय चाहिँ अब यस्तो अस्तव्यस्त भयो, राजनीतिक दलहरू चुइँक बोल्दैनन्। अब के हुन्छ त डाक्टर साहब यस्तो भएपछि?
अब जे त होला मैले फेस गर्नु भनेको छु प्रधान न्यायाधीशलाई चाहिँ। तिनवटा भन्दा चारवटा यसमा कुरा आउँदैन। पहिलो भनेको वारदात हुनसक्छ, प्रधान न्यायाधीशमाथि अनेक किसिमका चाहिँ प्रहारहरू हुन सक्छन्, त्यसमा कालो मोसो पनि एउटा पर्यो। अर्को भनेको यही अराजक स्थिति जारी रहन सक्छ। तेस्रो भनेको संसदमा छलफल हुनसक्छ। चौथो त यसमा केही पनि हुँदैन। मैले के भनेको छु भने चोलेन्द्र शमशेरलाई जे भए पनि फेस गर्नु भनेको छु मैले, जे भए पनि।
राजीनामाको पेपरमा हस्ताक्षर चाहिँ गर्दै नगर्नु।
त्यता त त्यो त विषय नै छैन। त्यो राजीनामा गर्नु पर्यो भने किन गर्नुपर्ने त्यो प्रश्न हुनु पर्यो। डरले गरेँ कि मैले अपराध गरेको हुनाले मैले यहाँ थाम्न नसक्ने भएँ, के कारणले राजीनामा दिने? तर कसैले थर्काउँदैमा नेपालको कुनै पदाधिकारीले अब राजीनामा दिने कुरा कति सहने यिनीहरू? भिसी मन परेन राजीनामा, आइजी मन परेन राजीनामा, राजदूत मन परेन राजीनामा बा निष्कासन, सचिव मन परेन राजीनामा बा लकेट्याइ। अब ऊ त्यो के प्राधिकरण कि उड्डयन प्राधिकरणको कहाँको एउटालाई चाहिँ कहाँ के गरेर निकाल्ने भन्दै थिए। अनि यो त राम्रो लक्षण होइन यो। त्यसकारण जुन व्यक्ति अनुपयुक्त तरिकाबाट त्यहाँ आएको हो भने त्यो अनुपयुक्त तरिकाले प्रवर्धन गर्ने विधिलाई हामीले दैनन्दिन रोक्नुपर्छ। कुनै प्रक्रियाहरू पुर्याउनु पर्ने छ भने ती प्रक्रियाहरू पुग्नु पर्यो। कुनै योग्यताहरू निर्दिष्ट गर्नुपर्ने हो भने ती योग्यताहरू निर्दिष्ट गर्नु पर्यो। तर नियुक्त भएको व्यक्ति को मानमर्दन गर्न पाइँदैन, चाहे त्यो राजदूत होस्, चाहे त्यो न्यायाधीश होस्, चाहे त्यो क्याम्पस नै किन नहोस्। आरआरको क्याम्पसको चाहिँ इज्जत हुँदैन र?
डाक्टर साहब, अब त्यसो हो भने यो अब अर्को प्रसङ्गमा जाउँ। जनता समाजवादी पार्टी सरकारमा छ, संविधान अनुकूल उनीहरूले शपथ लिएर मन्त्रीहरू राखेका छन्। त्यसका अध्यक्ष उपेन्द्र यादवले चाहिँ यो संविधान अर्को बन्छ भन्ने अभिव्यक्ति दिएका छन्। यो संविधान संशोधन भएन भने अर्को संविधान बन्छ भनेका छन्। के भनेको डाक्टर साहब, यो संविधानप्रतिको वितृष्णा हो?
होइन, उनले त मनको कुरा भनेको, किन उनीहरू यो संविधानमा छैनन्। तर उनी अब अहिले मन्त्री नभएको हुनाले उनलाई यो कुरा भन्न सजिलो भयो। अब यो अवसरवाद हो कि होइन, मेरो चाहिँ यो भनाइ छ। जस्तो अहिले नै उनी मन्त्री भइदिएको भए यो भन्ने थिएनन्। अब अहिले उनी मन्त्री भए सरह नै छ, किन उनको पार्टी यहाँ समावेश छ, यो गैर जिम्मेवारी हो, यस्तो भन्न पाइँदैन। संविधानमा संशोधन गर्नुपर्ने छ भने ती बुँदाहरू उपयुक्त तरिका, अहिले त 165 जनाको त्यहाँ उनीहरूको बहुमत छ, थपकन संशोधन गरे भइगयो नि। किन नेपाली जनताको बिचमा यो फोहोर खन्याउने हो? यो किन गर्छन् म बुझ्दिनँ। जस्तो एमसिसीको बारेमा मेरो भनाइ त्यही हो। त एमसिसी थपकन हाउसबाट छलफल गर्नु, यस र नोमा जानु भइगयो नि त। किन जनतालाई विभाजित गर्ने भनेको मैले? मार्छु, कुट्छु, हात काट्छु, फेरि कालो मोसो होला, एमसिसीका दलालहरू, अमेरिकाका दलालहरू, यो के कायदा हो हाम्रो, मैले बुझिनँ। त हामीले त प्रतिनिधि राखेका छौँ त त्यहाँ, महँगा प्रतिनिधिहरू टन्न धानको भात खुवाएर राखेका छैनौँ। अनि तिनीहरूको काम चाहिँ के त? यो सब काम हामीले गर्ने भए तिनीहरू के गर्छन् त्यहाँ? त्यो हाउस के गर्छन्? उनीहरू शासन गर्छन् अध्यादेशबाट, अनि बैठक बस्दैन संसदको, भत्ता एक पैसा पनि छोड्दैनन्। अनि उनीहरूको काम हामीले गर्नुपर्ने भएदेखि त्यो हाउसको के औचित्य भयो त? यो विषयलाई केन्द्रमा ल्याउनुपर्छ भन्छु के म चाहिँ। के काम त्यसको?
संसदीय व्यवस्था नै असफल भयो भनेर उनीहरूले बोलेका छन्। अब यो संसदीय व्यवस्था काम छैन, यो असफल भयो र निर्वाचन पूर्ण समानुपातिक आउनु पर्यो, यो प्रणालीमै दोष छ भन्न थालेका छन्।
होइन, निर्वाचन प्रणाली र संसदीय व्यवस्था भनेको त पृथक कुरा भयो नि त। संसदीय व्यवस्थाभित्रको निर्वाचन पद्धति चाहिँ समानुपातिक हो। यदि व्यवस्था असफल भयो भने कस्तो व्यवस्था त, त्यो क्लियर गर्नु पर्यो। किनभने योभन्दा अर्को एक्सेप्टेबल पोलिटिकल सिस्टम संसारमा मैले देखाएको छैन कि चाहिँ जनगणतन्त्रमा जानु पर्यो। त्यस कारण हाम्रो भनाइ चाहिँ के,
राजाले सल्लाह लगाइरहेको थिए, राजा सहितको भने हो कि डाक्टर साहब?
अब राजा सहित राजाले कसरी टिको लाउँदैमा राजा आउने हो र? राजा एउटा प्रक्रियाबाट गएको छ, अर्को प्रक्रियाबाट मात्रै आउँछ। डोमेस्टिकल्ली राजा आउने नआउने कुरा निर्दिष्ट हुँदैन। आइहाल्यो भने त्यसलाई कसरी धान्ने भन्ने कुरालाई मैले महत्त्व दिन्छु। इन्टरनेसनल फोर्सले चाह्यो भने हामीले रोकेर रोकिँदैन, हामीले रोकेर रोकिन्छ, एमसिसी हामीले रोकेर रोकिन्छ।
रोकिँदैन।
यिनीहरूले के ठानेको छ, एमसिसी यिनीहरूले रोक्दा रोकिन्छ?
अब इन्टरनेसनल प्रसङ्गमै जस्तो अहिलेसम्म विवादमा नआएको सेनाका प्रमुख आज भारत भ्रमणमा जाँदैछन्। अब राष्ट्रिय राजनीतिमा भारतको भूमिकाको विषयमा डाक्टर साहबलाई प्रष्ट थाहा छँदैछ। त्यहाँ उच्च स्तरीय भेटवार्ता पनि छ, त्यहाँ केही कुरा आउला कि यो नियमित प्रक्रिया हो, केही पनि हुँदैन?
नियमित हो, केही कुरा आउँदैन त्यहाँ। यहाँ पनि यिनीहरू त्यो प्रधान सेनापतिलाई यिनीहरू चाहिँ लपेट्छन्, त्यो काम पनि हामीले गर्नु हुँदैन। यो परम्परागत रूपमा मानार्थ प्रधान सेनापति चाहिँ आदान प्रदान गर्ने चन्द्र शमशेरका पालादेखिको अभ्यास रहेछ हाम्रो नेपाली सेनाभित्र। अब त्यसमा पनि यिनीहरू उल्टो अन्ठ भन्छन्, अब हुइया लाउँछन् होला, ए प्रधान सेनापति त्यहाँ गयो, अब कदम चाल्छन् चाल्छन्। नेपाली सेना हामीले चिनेको छैन र, यो त प्रोफेसनल सेना हो, यसले कुनै पनि कदम चाल्दैन, आश्वस्त भए हुन्छ। चाल भन्ने कुरा आयो भनेदेखि कसैले रोकेर रोकिँदैन, त्यो पनि कान ठाडो पारेर सुने हुन्छ। किन नचाहिने कुरामा बाणी खर्च गर्ने हो भने नेपाली सेनाको मनोवृत्ति नै त्यो छैन। ऊ त एउटा प्रोफेसनल हो, जागिर खान्छ बस्छ, नियमित प्रक्रिया। पहिला इन्डियन आर्मीको चिफ आउँदा पनि यस्तै भन्थे, मैले नै बोल्नु पऱ्यो त्यसमा पनि। अब त्यसको जवाफमा हाम्रो सेनापति त्यहाँ गइरहेछ, अनि प्रधानमन्त्री पनि जान्छ, केही भन्दैन नि त। अनि पहिलो भ्रमण नै भारत गरे, मैले चिनको भ्रमण गरेँ भनेर गौरव गर्छन्। अनि प्रधान सेनापति पनि शक्तिशाली एउटा खम्बा हो नि त। अब न्यायाधीशलाई न्यायाधीशलाई लखेट्ने, प्रधान सेनापति प्रधान सेनापति लखेट्ने, अनि के चाहिँ हामीले विकास गर्ने त? लोकतन्त्र त अभ्यासद्वारा चाहिँ परिपूर्ण गर्ने सिस्टम हो। यसमा त नयाँ नयाँ अभ्यास ल्याउनुपर्छ, यसमा चाहिँ अदालतले राम्रा राम्रा ठुल्ठुला व्याख्याहरू गरिदिनुपर्छ, नेताहरूले चाहिँ रात दिन चिन्तन मनन गर्नुपर्छ, देशलाई कसरी विकसित बनाउने।
भाइ छोरालाई कसरी चाहिँ काम बढीभन्दा बढी दिन सकिन्छ, अन्तर्राष्ट्रिय बजारसँग आफ्ना उत्पादनहरूलाई कसरी जोड्ने, त्यसमा एक दिन छलफल छैन। यो संयन्त्र बन्यो, अब के होला, न्यायाधीशलाई कालो मोसो नदले अब कसो होला, बोलेकै छैन। एक हप्ता अगाडि मानुषीको बारेमा सुरेन्द्र केसीले खोले मुख, खोलेकै छैन, खोले मुख।
होइन डाक्टर साहब, त्यो चाहिँ च्यानलको प्रकृति हुन्छ। यो च्यानलले त्यस्तो खालको डिबेटमा चाहिँ भाग लिएको छ र?
त्यो चाहिँ श्रोताहरूले मूल्याङ्कन गरून्, हामीले के मूल्याङ्कन गरौँ?
राष्ट्रिय राजनीतिमा तपाईँको भूमिका खास गरिकन जनतालाई सजग बनाउनेपट्टि र हाम्रो पनि त्यही हिसाबमा देखिएका एजेन्डाहरूमा कुनै समस्या भयो भने त्यसमा डिबेट गर्नु नराम्रो हो र?
एकदम राम्रो हो, तर म कुनै कुरा एक हप्ता पछि बोल्दैछु भनेपछि आजै खोले मुख भनेपछि त बर्बाद भएन भने।
त्यो चाहिँ च्यानलको प्रकृतिले पनि हुन्छ, सबैको आफ्नो नेचर हुँदैन, कोही नेचर।
त्यस कारण मैले भने हामी पनि अनुशासित हुनुपर्छ। मेरो मकसद चाहिँ त्यो हो, हामी भन्दैमा हान्ने राँगो। अब अहिले कानुन व्यवसायीहरूले त्यही कुराको दुरुपयोग गरेका हुन् नि, किनभने उनीहरूले नै परमादेश ल्याइदिएको हप्काई हप्काई। यो हाई टाइम हो, हामीले जे भन्यो त्यो हुन्छ र राजनीतिक दलका नेताहरूले गर्नुपर्छ भन्ने मनोविज्ञानबाट उनीहरू उत्प्रेरित भइरहेछन्। अब यो कस्तो परम्परा हो मैले भनेको, किनभने भोलि यिनीहरूमध्ये एउटा नै प्रधान न्यायाधीश भयो भने कुनै अनौठो हुँदैन र हुन नसक्ने मान्छे पनि त होइनन्। बारकै अध्यक्ष भइसकेका व्यक्तिहरू लाइनमा छन्, त्यहाँ छन् नि त। त्यस्तो बेलामा उनीहरूलाई यसरी अपमानजनक तरिकाले चाहिँ टिन ठटाइ ठटाइकन बहिर्गमनतिर लैजानु, होइन भने तँलाई कालो मोसो लगाइदिन्छु, तँ भोलिदेखि बिदामा बस, यसले न्यायालयको प्रतिष्ठा मानमर्दन हुँदैन। हाम्रो त केही लेनदेन छैन नि त, बारका साथीहरू त सबै हाम्रो साथी छन्। मैले नचिनेको को छ र नेपाल बारमा? शम्भु थापा के मेरा पराया हुन् र आफ्ना एकदम अभिन्न मित्र हुन्,
डाक्टर साहब, त्यहाँ अब सबभन्दा पुराना वरिष्ठ त्यत्रो 95 वर्ष पुगेका अधिवक्ता, वरिष्ठ अधिवक्ता पनि लागेका छन्, अरू चिनिएका चल्ता पूर्जा अनुहार पनि लागेका छन्। यी सबै चाहिँ किन लागे त त्यसो हो भने त्यहाँ अब
किनभने उनीहरू त्यस्तो व्यवसाय त्यहाँ गरिआएको विगत छ क्या, छैन होला, तर आम जनसमुदायले त्यसरी जसरी चिकित्सकहरूले पनि तपाईँलाई जीवन दिएका छन्, उपचार दिएका छन्, सम्पूर्ण कुरा गरेका छन् नि, तर लुटेका पनि छन् नि, छैनन्? एकजना कोभिड पीडित मलाई भन्दै थिए अस्ति, किन मलाई त्यो अनुभवै लिनु थियो, कोभिडले भोलि कसलाई गाँच्ला के गर्ला केही पनि ठेगान छैन नि, कति खर्च लाग्यो त डाक्टर साहब भनेर एकजना पढे लेखेकै व्यक्तिलाई सोधेँ होइन, जम्मा चाहिँ दिनको 30,000 भने कि 50,000 भने दिनको खर्च, अनि जम्मा कति भयो त, त्यो त हिसाबै गर्न नसक्ने जस्तो देखियो। 70 दिन बसेका छन् होला त्यहाँ, जम्मा कति त भन्दाखेरि मैले 70 लाख बुझाएँ भने
घरखेतै बेच्नु पर्ने भयो,
थियो र उनले बेचे, हामी जस्तो नहुने भयो भने 70 लाख बुझाएर मैले आएँ। अनि खर्चको प्रकृति उनले मलाई सुनाए, डाक्टरहरूको एउटा टिम आउँछ अरे, अनि आएर के छ त राईजी भनेर सोध्छ अरे त्यो डाक्टरले, उसको 8,000 पाकिहाल्यो। मैले राजीव गान्धी अस्पताल सम्झेँ, मेरो पनि क्यान्सरको त्यहाँ अपरेसन गरेको, त्यहाँ 5 जना डाक्टरहरूको टिम आउँथ्यो। How are you doctor KC भनेर सोध्ने बित्तिकै ठुलो डाक्टरको 1200 भारू पाक्थ्यो, सानो डाक्टरको 800 भारू पाक्थ्यो। त डाक्टरहरू काममा अलिकति मानवीयता हुनु पर्दैन, डाक्टर मात्रै भनेर हुन्छ? कानुन वेत्ताहरूको कुरा पनि यही हो। अब ठिक छ, मलाई पनि तान्छन् साथीहरूले भने तानुन्, हामीले ट्युसनमा पनि हामीले अनुशासित हुने कि नहुने भन्ने प्रश्न। यदि म ट्युसन पढाउँछु भने कति लिने त मैले? सङ्कटमा परेको छ भन्दैमा एकचोटि आएर how are you भन्दैमा 8,000 लिदिने हो डाक्टरले? डाक्टर त डाक्टर हो नि हो, तर के यो डाक्टरको विवेकले गर्ने कर्म हो त यो? मैले लेख्दा यो आपत्तिजनक छ। अब कानुन व्यवसायीहरूको हकमा पनि म यही भन्छु, उमेरको हकमा पनि म यही भन्छु। उमेरको वरीयताले मान्छेको चाहिँ बाँकी मानक निर्दिष्ट गर्दैन। उमेर एउटा फ्याक्टर हुन्छ, उमेर हुँदैन होइन, उमेर हुन्छ। हामी त ज्येष्ठ नागरिकलाई अति सम्मान पनि गर्छौँ, अनुभवलाई पनि हामी सम्मान गर्छौँ, तर अनुभवी भन्दैमा थपक्क लगेर प्रधान न्यायाधीश बनाइदिइहाल्ने, थपक्क लगेर प्रधानमन्त्री बनाइदिइहाल्ने हो भने त सबैभन्दा बुढो जो छ त्यसलाई लगेर प्रधान न्यायाधीश बनाइदिउँ, त्यसलाई लगेर प्रधानमन्त्री बनाइदिउँ, त्यसैलाई राजदूत बनाइदिउँ,
कार्यक्षमताको भ्यालु पनि भएन।
केही पनि भएन। त्यसकारण को कति वरीयता प्राप्त कानुन व्यवसायी छ अथवा न्यायाधीश छ अथवा अरू केही छ त्यो कुरा होइन, उसले कतिको परिपक्व व्यवहार गरेको छ, उसको उमेर त्यहीँबाट निर्दिष्ट हुन्छ। मेरो दाजु चाहिँ गाउँको प्रधान पञ्च थियो, सबैभन्दा यङ 25 वर्षमै प्रधान पञ्च भएको, तर 80 वर्षको बुढो आउँथ्यो र खै बुढो कता गयो यहाँ छैन त भन्थ्यो। अब बुढो भनेको गाउँको ठुलो पदमा बसेको व्यक्ति भन्ने यहाँ अर्थ आयो, तर उमेरले त ऊ 25 मात्रै छ त। त्यसकारण उमेर एउटा हो, उमेर हुँदैमा परिपक्व व्यवहार गरिन्छ भन्ने कुरा छैन। यो कुरा हो कि वरीय व्यक्तिहरूलाई उचित तरिकाले सम्बोधन गर्ने, मान मनितो गर्नेमा हाम्रो देशको राजनीति, हाम्रो देशको नेतृत्व चुक्छ। मैले पनि कैयौँ मञ्चहरू सेयर गरेको छु। त्यो नेता भन्नेले त हामीलाई त मान्छे पनि ठान्दो रहेछ। युनिभर्सिटीको प्रोफेसरलाई नेताले पिउन जस्तो ठान्दो रहेछ प्रोफेसरलाई। जबकि अमेरिकी सिस्टम हेरियो भनेदेखि president, minister, professor, number third हो प्रोफेसर भनेको ग्लोबल्ली। तर यहाँ मलाई पिउन जतिको मात्रै मर्यादा दिएका छन्। अब खोइ त
डाक्टर साहब यहाँ प्रोफेसर भएर अमुक नेताको गुणगान गाएर आर्टिकल लेख्नुपर्छ, डाक्टर साहबले त्यो लेख्नुहुन्न, आलोचना गरिदिनुहुन्छ, त्यही भएर हो कि?
त्यसो भने परिणाम भोग्न तयार हुनु पर्यो। त्यही होला मैले माने। त्यसो भने परिणाम भोग्नु पर्यो। त्यो समाजले चाहिँ मूल्यवत्ता निर्माण गर्दैन र त्यो समाजले सुख शान्ति पनि पाउँदैन। आज कानुन क्षेत्रमा यो भइराखेको छ। अब नेपाल बारले त्यो भूमिका खेलिदिने हो भने, बारको अध्यक्ष भइसकेको मान्छेले प्रधान न्यायाधीशलाई इजलासमै हप्काउने हो भने अनि तपाईँ के सिक्नुहुन्छ त्यसबाट? देखिरहेछन् त्यहाँ त यो तरिकाले पो त मान्छेको चाहिँ एउटा हाइफाई बढ्दो रहेछ, यो तरिकाले भोलि बा न्यायाधीश भइने हो कि, यसरी नै राजदूत मन्त्री भइने हो कि भन्ने रामकुमारी झाँक्रीहरू कसरी मन्त्री भए हामी देखिरहेको छैनौँ। प्रेम आले त्यो विधिबाट मन्त्री बनाउनुहुन्छ मान्छेलाई। माधव कुमार नेपालले जसरी पार्टी फोरे, त्यसो भने भोलि अर्कोले त्यही पार्टी फुटायो भने के हुन्छ? हामी कुनै हालतमा पनि त्यो मान्छेको पट्टि लाग्दैनौँ, माधव कुमार नेपालको पट्टि लाग्छौँ त्यो बेला हामी। किनभने पार्टी फुटाउनु हुँदैन भन्ने आम सिद्धान्त हो। किन लोकतन्त्रमा पार्टी त पार्टीलाई कमजोर त बनाउनै हुँदैन, नेतृत्वलाई कमजोर बनाउनै हुँदैन। नेतृत्व भनेको राजनीतिक नेतृत्व मात्रै होइन, अदालतमा पनि त नेतृत्व छ, युनिभर्सिटीमा पनि त नेतृत्व छ। अनि युनिभर्सिटीको नेतृत्वलाई कालो मोसो लगाएर, न्यायाधीशलाई कालो मोसो लगाएर, अख्तियारको प्रमुखलाई कालो मोसो लगाएर तपाईँले कस्तो शासन गर्न खोज्नुभएको? त्यहाँ मात्रै हामी एकदम जब्बर भएर उभिएका हौँ। यो लोकेन्द्र चोलेन्द्र भन्ने कुरा छैन यहाँ। साथीहरू लागेको होला चोलेन्द्र शमशेरको गुणगान गाउन किन लाग्यो सुरेन्द्र केसी, होइन। सबभन्दा ठुलो क्रिटिक हुँ म चोलेन्द्र शमशेरको, तर देशको प्रधान न्यायाधीशको चाहिँ मानमर्दन गर्न पाइँदैन। यहाँ म चोलेन्द्र शमशेरसँग छु। म त्यो चोलेन्द्र शमशेर भन्ने व्यक्तिको अगाडि पछाडि होइन, म त्यो प्रधान न्यायाधीश भन्ने पदको अगाडि पछाडि हो र त्यसको गरिमा, त्यसको गौरव, त्यसको परम्परा र पद्धति चाहिँ संरक्षित हुनुपर्छ। किन भन्छु भने मैलाई कालो मोसो लाउन खोजे, पछिबाट मलाई कालो मोसो लाउनेलाई नै कालो मोसो लगाइदिए। फेरि विश्वविद्यालय
भनेपछि काउन्टर ब्याक आउँदो रहेछ भन्ने कुरा पाएँ।
गलत कामको परिणाम कहिले पनि सही हुँदैन भनेको गीताको मर्म नै त्यही हो नि।
हुन्छ डाक्टर साहब, समय दिनुभयो, म धन्यवाद र आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।